नेपाल विद्युत प्राधिकरणको वित्तीय स्वास्थ्य दिन प्रतिदिन धराशायी बन्दै गइरहेको छ। कर्मचारीलाई तलब खुवाउन र ठेकेदारलाई बुझाउन पेन्सन कोषबाट पछिल्लो 6 महिनामा 3 अर्बभन्दा बढी निकालिएको छ भने प्राधिकरणको नगद मौजदात पनि पछिल्लो एक वर्षमा 30 अर्बले कमी भएको छ। प्राधिकरणले नै जारी गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को पुस माघसम्म करिब 29 अर्ब रुपियाँ नगद मौजदात रहेकोमा चालु आर्थिक वर्षको माघसम्म यस्तो मौजदात 8 अर्बमा झरेको छ, जबकि करिब 7 अर्ब त ठेकेदारलाई नै भुक्तानी गर्न बाँकी रहेको छ। प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो लोकप्रियताका लागि हुँदै नभएको नाफा देखाउँदा प्राधिकरण थप धराशायी हुने स्थितिमा पुगेको हो। ट्रङ्क र डेडिकेटेड फिडर दिएको भन्दै उद्योगीबाट उठ्दै नउठेको रकमलाई पनि कुलमान घिसिङले नाफामा देखाउने गरेका छन्। प्राधिकरणकै अनुसार ट्रङ्क र डेडिकेटेड फिडरको वास्तविक उठाउनु पर्ने मूल्य 4.5 अर्ब मात्रै थियो। त्यसमा वर्षेनी ब्याज, हर्जाना र अन्य शुल्क जोड्दा अहिले 27.5 अर्बसम्म पुगेको छ। उठ्दै नउठेको रकमको बिल काट्ने, त्यसलाई नाफामा देखाउने, त्यही नाफा अनुसारको कर तिर्ने जस्ता कामले प्राधिकरणमाथि थप अर्बौंको दायित्व बढेको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा प्राधिकरणको बक्यौता 40 अर्ब 12 करोड रहेकोमा ट्रङ्क र डेडिकेटेड लाइनका 67 जना ग्राहकबाट मात्र 20 अर्ब बक्यौता देखिन्छ। ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धमा छानबिन गर्न गत सालको पुस 24 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वमा गठित समितिले 2072 सालको माघ अघि र 2075 सालको वैशाखपछि अवधिको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत प्रयोग गरे बापत प्रिमियम महसुल लिन नमिल्ने सिफारिस गरेको छ। उक्त सिफारिस कार्यान्वयन हुनासाथ गैरकानुनी रूपमा थप अर्बौं उठाउने कुलमान घिसिङको महत्वाकांक्षामा थप ठेस लाग्नेछ। घिसिङ पहिलोपल्ट 2073को भदौमा प्राधिकरणको कार्यकारी निर्देशक बनेर नेतृत्व सम्हालेका थिए। उनी आएपछि प्राधिकरणले 2073-74मा 1.5 अर्ब, 2074-75मा 3.5 अर्ब, 2075-76मा करिब 10 अर्ब, 2076-77मा 12 अर्ब, 2077-78मा 6 अर्ब, 2078-79मा 13.5 अर्ब, 2079-80मा 12.5 अर्ब र 2080-81को पहिलो 6 महिनामा 15.5 अर्ब नाफा गरेको तथ्याङ्क सार्वजनिक गरेको थियो। लाल आयोगको प्रतिवेदनमा 2072 सालको माघदेखि 2075 सालको वैशाखसम्म विद्युत प्राधिकरणको बी नियमावलीमा उल्लेखित मापदण्ड पुगेको अवस्थामा प्रत्येक दिनको प्रमाण सङ्कलन गरेर विद्युत महसुलको प्रिमियम शुल्क लिन पाउने सिफारिस गरिएको छ। तर त्यो बीचको महसुल लिन पनि प्राधिकरणलाई गाह्रो छ। घिसिङले विभिन्न अदालतले मागेको दस्तावेज र कारणमा TOD, time of day मिटरको तथ्याङ्क मेटिएको स्वीकारेका छन्। उक्त मिटरको तथ्याङ्क नै मेटिएको अवस्थामा कसले कति तिर्नुपर्ने भन्ने वास्तविक रकम खुल्दैन। प्राधिकरणको वित्तीय स्वास्थ्य धराशायी बन्दै गइरहेको भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले एक वर्ष अगाडि नै एक प्रतिवेदन सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनमा प्राधिकरण नाफामा गएको विवरणले मात्र वित्तीय स्वास्थ्य राम्रो रहेको प्रमाणित नहुने उल्लेख थियो। प्राधिकरणको ऋण भुक्तान गर्ने क्षमता अझै दबावमा रहेको निष्कर्ष उक्त प्रतिवेदनको थियो। प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेले लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। प्राधिकरणले देखाएको 27 अर्बको नाफा यथार्थ हो कि कागजी हो भनेर समेत उनले सामाजिक सञ्जाल एक्समा प्रश्न गरेका छन्। उनले लेखेका छन्, डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा गठित उच्चस्तरीय लाल आयोगको छानबिन प्रतिवेदन यथाशीघ्र सार्वजनिक गरियोस्। विगतमा लोड सेडिङको समयमा उद्योगहरूले निरन्तर बिजुली पाएका थिए वा थिएनन्, प्राधिकरणको 27 अर्बभन्दा बढीको आम्दानी कागजी हो या यथार्थ हो, सत्य तथ्य जनताले थाहा पाउन जरुरी छ। लोकान्तरले खरिद प्रक्रिया र कर्मचारी तन्त्रमा घिसिङले गरेको मनोमानी विरुद्ध श्रृङ्खलाबद्ध समाचारहरू लेख्दै आइरहेको छ। उनकै मनोमानीका कारणले सोलार ग्रिडको ठेक्कामा 68 करोड प्राधिकरणलाई घाटा भएको थियो। त्यस्तै कोशी कोरिडोर निर्माणका क्रममा ठेकेदारको छनौटमै घिसिङले 57 करोड हिनामिना गरेका थिए। स्मार्ट मिटर खरिदमा 6 गुणा महँगो मूल्य तिरिएको खुलासा पनि लोकान्तरले यसअघि गरिसकेको छ। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अर्बौं बिगो दावी गरिएका एक दर्जनभन्दा बढी उजुरी समेत परिसकेका छन्। घिसिङ भने आफूले सबै काम पारदर्शी ढङ्गबाट गरिरहेको दावी गर्छन्। केही दिन अघि मात्र उनले एक विज्ञप्ति जारी गरी यस्ता समाचारहरू प्रकाशित गरेर आफूलाई हतोत्साही बनाउन खोजिएको आरोप लगाएका थिए। उनले विज्ञप्तिमा लेखेका छन्, प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठासाथ दिनरात एवं आफ्नो व्यक्तिगत जीवनलाई समेत परवाह नगरी अहोरात्र खटी नेपाल सरकारले दिएको जिम्मेवारी निष्ठापूर्वक प्रतिबद्धताका साथ पुरा गरिरहेको छु।